भ्लग चाहिँ नि सालीनदीको बारेमा मैले बनाउन आएको छु। र सालीनदीमा धेरै किसिमको परिवर्तन भएको छ, पहिलाभन्दा अहिले एकदमै धेरै चाहिँ नि विकसित भएको छ यो ठाउँ। नयाँ मन्दिरहरू, नयाँ भवनहरू, नयाँ संरचनाहरू र खोलाको प्रकृति अनुसार सबै चिज सबै मिलाएको छ। र अब आउने यो पुसको 19 गतेदेखि माघ मेला सुरु हुँदैछ होइन गाइस। सबैजनालाई सालीनदीमा सबैलाई स्वागत गर्छु, आउनुहोला सबैजना। अबको पुस 19 गतेदेखि मेला सुरु हुँदैछ होइन, स्वस्थानी मेला, सबैजनालाई welcome छ। र मेरो यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला र म यो सालीनदीको बारेमा र सालीनदीको नयाँ नौलो बनेको भवनहरूको बारेमा तपाईँहरूलाई देखाउने छु, भन्ने छु। र नयाँ चाहिँ नि गार्डनहरू बनेको छ, गार्डन एकदम राम्रो डिजाइनले बनेको छ, एकदम आकर्षित हिसाबले। र अब आउने मेलामा चाहिँ नि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई चाहिँ नि यो ठाउँमा चाहिँ नि घुम्नलाई एकदमै पर्याप्त ठाउँहरू बनेको छ, एकदम राम्रो कलात्मक ठाउँ बनेको छ। र तपाईँहरू सबैजना आएर चाहिँ नि यस सालीनदी मेलामा चाहिँ नि अवश्य पाल्नुहोला र भगवान् माधव नारायण र स्वस्थानी माताको दर्शन गर्नुहोला। धन्यवाद। बाबा नमस्ते। बाबा नमस्ते। बाबा। अब आउने पुस 19 गतेको लागि सालीनदी मेला, स्वस्थानी मेलाको सुरुवात हुँदैछ र यहाँ चाहिँ नि अब 19 गतेको लागि चाहिँ नि एकदम सबै समितिबाट एकदम तयार गर्दै होइन, यो अब यहाँ बनाउनु पर्ने जस्तै छेउछेउमा कुलो नाला होइन, बिचमा बाटो, अनि पछि आएर चाहिँ नि यहाँ अब अरू पनि हेर्न सक्नुहुन्छ होइन। अब धेरै ठाउँहरू यहाँ पछि एकदमै भिड हुन्छ मान्छे र त्यो भिडको मान्छेले व्यवस्थापन गर्नको लागि चाहिँ नि हरेक चिजहरू चाहिँ नि एकदम बनाइरहेको छ यहाँ होइन। र म चाहिँ नि यहाँ यसै यो साली नदीको भ्लग मैले बनाएको थिएन र आज चाहिँ मैले यो मौका पाएको छु भ्लग बनाउनलाई है। हेर्दै गर्नु होला। अझै पनि यहाँ अगाडि चाहिँ नि अब गार्डनहरू पनि बनाएको छन्, नयाँ गार्डन होइन, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको पिकनिक स्पट जस्तै भने नै हुन्छ, एउटा गार्डन होइन, एउटा टाइम स्पेन्ड गर्नलाई रमाइलो ठाउँ पनि बनेको छ। यो खोला हो र खोलाको बिचमा बाटो बनाएर छेउछेउमा चाहिँ नि पानी बगाएको छ, किनभने अब 19 गतेको मेलामा चाहिँ नि धेरै मान्छेहरूको भिडभाड हुने भएकोले चाहिँ यो ठाउँ ठेकी नसक्नु हुने भएकोले अलिकति व्यवस्थापन गरेको हो। र यस्तै हो, यहाँ बन्दैछ सबै चिज। यो चाहिँ अब हामी पुलमा हो होइन। यो चाहिँ नि श्री माधव नारायणको मूर्ति माथि स्थापना गरेको छ। र यहाँ अहिले चाहिँ नि बनेको चाहिँ नि यो नयाँ गार्डन चाहिँ नि यहाँ देख्न सक्नुहुन्छ होइन तपाईँले। एकदम नयाँ कलात्मक, एकदमै मोडर्न तरिकाले चाहिँ नि यहाँ तपाईँको चौर बनेको छ। एकदम उत्कृष्ट नमुना नै भएको छ यो ठाउँ है, यहाँ देख्न सक्नुहुन्छ। माछाहरू पनि देख्न सक्नुहुन्छ, राम्रो राम्रो माछाहरू पालेको छ।
राम्रो बनेको छ, मान्नै पर्छ है। अब साँखु साली नदी केही नभए पनि 20 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो भइसकेको छ हेर्न सक्नुहुन्छ होइन। एकदम राम्रो ठाउँ बनेको छ। पक्कै पनि हाम्रो साली नदी सुधार समितिले चाहिँ नि यो साली नदीको व्यवस्थापन राम्रै गरेको पाइएको छ होइन। अब किनभने चाहिँ नि यहाँ धेरै राम्रो गार्डनको नमुनाहरू बनाइसकेका छन्। यसपालिको यो मेला चाहिँ नि एकदम झकिझकाउ र एकदम भव्य हुनेछ भन्ने मलाई आशा गरेको छु होइन। किनभने यस्तो राम्रो ठाउँ बनिसकेको छ कि यो ठाउँ, नत्र यो ठाउँ पहिला कस्तो थियो र अहिले कस्तो भइसकेको छ देख्न सक्नुहुन्छ होइन। एकदम राम्रो उत्कृष्ट होइन। अब बाहिरबाट आउन घुम्न आउनेहरूलाई पनि एकदम रमाइलो ठाउँ बनेको छ यो ठाउँ। यहाँ चाहिँ तपाईँहरूले पिकनिक, सानो पिकनिक पनि मनाउन सक्नुहुन्छ होइन, देखिसक्नुहुन्छ। एकदम राम्रो ठाउँ बनेको छ र यो बनेको म यो बनेर म फर्स्ट टाइम यहाँ आउँदैछु होइन। यो म पहिला आएको थिइनँ यहाँ, अनि फर्स्ट टाइम आउँदैछु र यो भ्लग बनाउँदैछु। यो चाहिँ यो साली नदी चाहिँ साँखु, काठमाडौँ साँखु शङ्खरापुर वडा नम्बर 7 मा अवस्थित यो साली नदी चाहिँ तपाईँको एकदमै परापूर्वकालदेखि चाहिँ स्वस्थानीको मेला यहाँ हुने गर्छ होइन। हरेक वर्ष एक महिना मेला हुन्छ यो ठाउँमा। यहाँ चाहिँ नि मान्छेहरूको एकदमै भिडभाड हुन्छ। पुस 19 गतेदेखि लिएर माघ 19 गतेसम्मको एक महिना मेलामा तपाईँहरूलाई पनि स्वागत छ। यो ठाउँमा आएर चाहिँ नि भगवान् श्री माधब नारायण र श्री स्वस्थानी माताको दर्शन गरी पाल्नुहोला भन्दै यो भ्लग यहाँको यति नै। अब अलि माथि गएर चाहिँ तपाईँलाई श्री स्वस्थानी माताको मन्दिर देखाउनेछौँ। त्यहाँभित्र अब स्वस्थानी माताको मन्दिर र अरू कोटी होम गर्ने ठाउँ पनि देखाउँछु तपाईँलाई। यो समग्रमा यो साली नदी मेला चाहिँ भव्य पारौँ भन्ने हिसाबमा चाहिँ नि मैले यो भ्लग बनाएको हो। यो भ्लग हेरी सम्पूर्ण सबैजनाले साली नदी मेलामा पाल्नुहोला। यही पुस 19 गतेदेखि सुरु हुनेछ भनी भन्न चाहन्छु। जय श्री भीमसेन महाराज की जय, जय श्री भीमबली महाराज की जय, श्री गुरु गणेश, जय श्री भीमबली महाराज, जय श्री अष्टमातृका भगवती माता, जय श्री नारायण देव, जय श्री माता सरस्वती क्षमा। र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ श्री स्वस्थानी माताको मन्दिर। यहाँ मन्दिरभित्र श्री स्वस्थानी माताको विराजमान हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले होइन। बन्दैछ पुस 19 गतेदेखि सुरु हुने मेलाको लागि चाहिँ नि रङ